धनुषामा मन्दिरभित्र पुजारीको घाँटी काटेर हत्या, समाचारको हेडलाइन। यस्ता खालका भ्रामक समाचारहरू छाप्दै गर्दाखेरि प्रहरीले अनुसन्धान गरेर प्रहरीको प्रारम्भिक अनुसन्धानले भन्छ ती व्यक्ति कुनै पुजारी नभइकन त्यहाँ हरेक दिन बास बस्न आउने, बेलुका बास बस्न आउने व्यक्ति रहेछन् भनेर एउटा प्रहरीले चाहिँ विज्ञप्ति निकाल्छ। र यस्ता भ्रामक समाचारहरूको पछि नलाग्नु र यस्ता भ्रामक समाचारहरू बनाएर सम्प्रेषण नगर्नु। अहिले विषम परिस्थितिमा देशमा चाहिँ द्वन्द्व भइरहेको बेलामा, धार्मिक द्वन्द्व भइरहेको र एउटा हिन्दू र मुस्लिम बीचमा, मुस्लिम समुदाय बीचमा चाहिँ जुन किसिमको द्वन्द्व हुँदैछ, समाज जुन किसिमले चाहिँ समाज हिंसक बन्दैछ, यस्तो अवस्थामा यस्तो समयमा चाहिँ कुनै एउटा टिआरपीको लोभमा, कुनै लाइक र भ्युजको लोभमा चाहिँ तथ्यहीन समाचारहरू सम्प्रेषण गरेर तथ्यहीन कन्टेन्टहरू बनाएर चाहिँ एउटा मानिसमा एक किसिमको भड्किलो अभिव्यक्तिहरू, भड्किलो समाचारहरू सम्प्रेषण गरेर चाहिँ जुन तरिकाले एउटा समाजमा हिंसा भड्किँदैछ, समाजमा चाहिँ द्वन्द्व हुँदैछ, यसलाई अझै मलजल हुने खालको, मलजल हुने किसिमका यस्ता समाचारहरू बनाएर चाहिँ एउटा लाइक र भ्युजका लागि, टिआरपीका लागि चाहिँ जुन किसिमको एउटा असभ्य व्यवहारहरू गरिँदैछ, एउटा अमानवीय व्यवहारहरू गरिँदैछ र समाज भड्किरहँदाखेरि, समाजमा हिंसा भइरहँदाखेरि अझ यसलाई मलजल हुने खालका यस्ता घटनाक्रमहरूले चाहिँ हाम्रो समाज कता जाँदैछ, हाम्रो एउटा आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ हामीले समाजलाई कता लाँदैछौँ, के समाज साँच्चीकै सभ्य बनाउन हाम्रो हात छैन र के हामी साँच्चै नेपाली नागरिक हौँ भनेदेखि हाम्रो समाजमा शान्ति सुरक्षा होस्, सद्भाव होस् भन्ने हाम्रो चाहना हुन्न र हामी के साँच्चीकै नेपाली नागरिक भएर एउटा मानवीयता नभएकै नागरिक हौँ त? के हामीले एउटा सामाजिक सञ्जाललाई चाहिँ सदुपयोगको ठाउँमा चाहिँ दुरुपयोग गरेर, सामाजिक सञ्जालको दुरुपयोग गरेर चाहिँ एउटा समाजमा भड्किला, एउटा हिंसा भड्किने खालको, समाजमा चाहिँ नकारात्मक असर पर्ने खालको अथवा समाजमा चाहिँ कुनै समुदायलाई, कुनै समुदाय विशेषलाई चाहिँ भड्काउनका लागि चाहिँ यस्ता खालका समाचारहरू सम्प्रेषण गर्दै गर्दाखेरि हामीले हामीलाई चाहिँ नेपाली नागरिक हौँ भन्नलाई के साँच्चीकै सुहाउला त? यस्ता किसिमका भड्किला समाचारहरू जसले चाहिँ समाजमा विषम परिस्थिति परिरहेको बेलामा, एउटा द्वन्द्वको अवस्था आइरहेको बेलामा र दुई समुदाय बीचमा चाहिँ भइरहेको झगडालाई लक्षित गर्दै यस्ता भ्रमपूर्ण र तथ्यहीन समाचार सम्प्रेषण गर्ने यस्ता पत्रकारदेखि लिएर कन्टेन्ट क्रिएटर सबैलाई सरकारले कारवाही गर्नुपर्ने देखिन्छ। होइन भनेदेखि आजको दिनमा जति पनि हिंसा भड्किँदैछन्, जति पनि अहिले धर्मको नाममा चाहिँ द्वन्द्व हुँदैछ, त्यसमा केही हदसम्म चाहिँ यस्ता भ्रामक समाचारहरू छाप्ने पत्रकार अनि भ्रामक कन्टेन्टहरू बनाउने कन्टेन्ट क्रिएटरहरूको पनि केही हदसम्म हात छ। त्यसैले गर्दाखेरि हामी नेपाली नागरिक भइसकेपछि हामीले हाम्रो समाज सभ्य बनाउनु, शान्त बनाउनु र सुन्दर बनाउनु चाहिँ हाम्रो पनि कर्तव्य हुन्छ। त्यसैले हामी हरेक नेपाली यस्ता विषम परिस्थितिमा जो कोही पनि नेपालका जुनसुकै कुनाबाट होस् अथवा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सकिन्छ राम्रो गर्नुहोस्, यदि सकिन्न भने नराम्रो पनि गर्न नखोज्नुहोस्। यदि साँच्चीकै आफूले केही बोलेर, आफूले केही भिडियोहरू सम्प्रेषण गरेर समाजलाई सकारात्मक सन्देश दिन सक्छ र समाज चाहिँ साँच्चीकै समाजमा हिंसा भइरहँदाखेरि त्यस्ता हिंसाहरू रोकिएर चाहिँ समाज साँच्चीकै सभ्य बन्न सक्छ र हामीले हाम्रो समाजलाई चाहिँ सभ्य बनाउन, राम्रो बनाउनलाई केही हदसम्म चाहिँ भूमिका खेल्न सक्छौँ भनेदेखि भिडियो बनाएर हाल्नुहोस्। होइन समाज भड्काउने काम गरिन्छ, साँच्चीकै भोलिका दिनमा तपाईँ पनि कानुनको नजरमा चाहिँ अपराधी हुन बेर छैन र यस्ता समाजलाई भड्काउने खालका, हिंसा भड्किने खालका घटना।